यो मेरो हातमा देखिएको के हो? केही समय अगाडि मैले राखेको प्रश्न यो हो र यसको सही उत्तर दिनेलाई पुरस्कार दिन्छु पनि भनेको थिएँ मैले। कोही कोहीले मिलाउनु भएको छ। यो मेरो हातमा भएको यो क्यामेरा हो। यो क्यामेरा तपाईँ हामीले चलाउने र तपाईँ हामीले बुझ्ने क्यामेरा होइन। यो क्यामेरा क्याप्सुल इन्डोस्कोपी गर्ने क्यामेरा हो। यो इन्डोस्कोपी कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि ग्यास्ट्रोस्कोपी, कोलोनोस्कोपीले पनि पत्ता लगाउन नसकेको कन्डिसनमा थप डिटेलमा सानो आन्द्राको फोटोहरू खिच्नु पर्यो भनेदेखि चाहिँ आन्द्राबाट ब्लिडिङ भइरहेछ, आन्द्राको समस्या छ, बलको समस्या छ, क्रोन डिजिज अथवा आन्द्राको गिर्खाहरू केही छ कि आन्द्राको असामान्य अवस्थाहरू पत्ता लगाउनको लागि यो इन्डोस्कोपी गरिन्छ। यो वायरलेस क्यामेरा हो। यो चाहिँ ब्लुटुथ मार्फत यो एउटा डिभाइस कम्मरमा राखिन्छ, त्योसँग कनेक्सन हुन्छ र यो निलेपछि यसले सबै फोटोहरू खिच्छ र दिशा गर्दाखेरि बाहिर सँगै निस्किन्छ। अवश्य पनि तपाईँहरू मेडिकल फिल्डमा, नर्सिङमा काम गर्नुहुन्छ भनेदेखि यस्ता किसिमको इन्भेस्टिगेसनहरू, यस्ता किसिमको चाहिँ नन इन्भेजिभ प्रोसिड्योरहरू पनि तपाईँहरूले चाहिँ थाहा पाइराख्यो भनेदेखि अथवा नर्सिङ ब्याकग्राउन्डकै मान्छेहरूले पनि यो थाहा पाइराख्यो भनेदेखि अथवा तपाईँको हेल्थ समस्याहरू पनि छ भनेदेखि, स्वास्थ्य समस्याहरू छ र जे गर्दाखेरि पनि पत्ता लगाएको छैन, आन्द्रामा चाहिँ केही गडबडी छ भन्ने जस्तो लाग्यो भनेदेखि चाहिँ तपाईँले आफ्नो जिपी डक्टर स्पेसलिस्टलाई यो गराउन त भनेर पनि तपाईँले आफ्नो राय राख्न सक्नुहुन्छ।